र म चाहिँ आज मेकअप गरेर अब मेरो साथीको ह्याप्पी बर्थडेमा जाँदैछु। र आज यो छोटो भ्लग तपाईँहरू सबैजनाले हेरिदिनु होला अनि अन्तिमसम्म हेरिदिनु होला। र आज चाहिँ हामी सुस्मिताको घरमा के के गर्छौँ अनि के के पकाउँछौँ अथवा के के पाक्छ त्यहाँनिर अथवा के के हुन्छ त्यो सबै कुराहरू चाहिँ आजको यो भ्लगमा म प्रस्तुत गर्नेछु। र मैले चाहिँ अब रेडी भइसकेको छु। अब म र मम्मी चाहिँ यताबाट सुस्मिताको घरमा हामी जाँदैछौँ है त। ल, र अब म चाहिँ घरबाट निस्केको अनि अब ल अब हामी जाँदैछौँ है, म र मम्मी यहाँबाट सुस्मिताको घरमा अब हामी जाँदैछौँ। र हामी चाहिँ यसरी बाटोमा आमा छोरी यसरी हिँडिरहेको छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ है। र मैले चाहिँ यसरी साथीको लागि भनेर सरप्राइज केक पनि लिएर आइसकेको छु। र अहिले चाहिँ म उसको घरको ठिक अलि मुनि छु, म जाँदैछु उसलाई भेट्नको लागि। मैले चाहिँ नौबिसे गएर केक लिएर आएँ, तर आज केकमा चाहिँ कस्तो भयो भने त्यो आन्टीलाई चाहिँ लेख्न आउँदो रहेनछ क्या, त्यो अब त्यो कर्सिपमा लेख्न आउँदो रहेनछ, जस्तो आउँछ त्यस्तै लेखिदिनु भयो। तर सुस्मिता लेखेको चाहिँ राम्रो भएन अनि ह्याप्पी बर्थडे लेख्नु भएन उहाँले। अब के गर्ने यस्तो छ, अब जे भए पनि अब चल्छ। यहाँ चाहिँ यसरी खोला बगिरहेको छ, यसो घर जाने बाटोमा चाहिँ र म जाँदैछु। गर्मी भयो गाइस एकदमै धेरै, अनि त्यहाँ चाहिँ मान्छेले हेरिरहेको छ मलाई, अनि मलाई लाज लागिरहेको छ, त्यहाँ यस्तो निहुरिरहेको छु म चाहिँ। यसो घर आइपुग्नु लागिसकेको छ, गर्मी भएर म त्यत्तिकै बसिरहेको छु यहाँनिर र मान्छेले मलाई हेरिरहेछन्। पुग्न पुग्न आँटिरहेको छौँ हामी चाहिँ त्यसको घरमा। सुस्मिताको ड्याडी छ, ह्याप्पी बर्थडे। ओहो हेर नि यहाँ
हामी त सुतेर बसिरह।
आमा, हामी चाहिँ के के पाक्यो होला भनेर यहाँ खाना भनेर म तयार भएर आएको, यहाँ दुईजना लम्पसार।
म त भर्खर उठेर आइरहेको।
ल ल बर्थडेको सुत्यो भने सधैँभरि सुत्न मन लाग्छ अरे कि। र आइसकेको छु म पनि यता, होइन भ्लग हो मेरो।
को सिर्जना हो कि क्या हो?
र अब हामी फेरि पनि सपिङ गर्नको लागि भनेर दुईजना जाँदैछौँ।
ए बजार गर्मी भइसक्यो, फुकालेर आउनु पऱ्यो रहेछ।
एकदम धेरै गर्मी भइरहेको छ, त्यही भएर मैले नि ज्याकेट खोलेँ र उसले चाहिँ खोलिनँ, ठिकै छ।
यो चाहिँ लाएर हिँडेको छु
र अब हामी जाँदैछौँ कता
बजार।
कता भने मान्छेले कस्तो हेरिरहेको है। ल म यहाँ पकाउने सुरसारमा छु, हाम्रो धेरै काम छ।
छैन भन्दा नि छ। अनि के तिमीहरू अनि दुईजना कति हो?
के दुईजना कति
कतिजना आउने हो?
ल अब चाहिँ मैले यहाँनिर प्याज पनि काटिसकेको छु। अनि यता त्यहाँ सुस्मिताले चाहिँ अदुवाहरू केलाइरहेको छ। र अब हामी यहाँ एकछिनमा अब पकाउँछौँ। ल अब यहाँ बन्दा काट्न सुरु भइसकेको छ हाम्रो। म चाहिँ फेरि यहाँ मासु किन्नको लागि आइसकेको छु। सुस्मिता यता कता गएको थिएँ र म चाहिँ यहाँ पसलमा छु नौबिसे बजारमा। र ऊ चाहिँ आइसकेको छ उहाँ तिल किनेर। ल अब म चाहिँ अब यहाँनिर पुलाउ बनाउनको लागि रेडी भइसकेको छु। ल अब यहाँनिर अब पुलाउ रेडी, के अरे पुलाउ बनाउन लागिरहेको छु। यहाँ तरकारी भयो, मासु चाहिँ अब उहाँले बनाउनु भएको छ। यति हो कुरा। मैले चाहिँ अब प्रेसर कुकरमा पुलाउ पनि बसालिसकेँ। हाम्रो प्राउन पनि रेडी भइसकेको छ,
टोङ्रो देखाएर फेरि यो लाउँ न।
ल ऊ चाहिँ अब रेडी हुँदैछ बर्थडेको लागि भनेर। ओहो हेर नि त्यो लुगाहरू मिलाएको।
बेल पनि लाउनु पर्यो।
ओहो ल ठिक छ ठिक छ ठिक छ। ल म चाहिँ यतापट्टि छु है। अनि हाम्रो चाहिँ प्लान भइरहेको छ व्हाइट व्हाइट लाउने भनेर। मेरो चाहिँ अलिकति मैलो मैलो भएको छ किनकि मैले यो घर बस्नु लगाएर नै आएको हो।
मलाई चाहिँ पुरै गरिम भइरहेको यहाँ। यो त के देखाउला होला है?
ल यो चाहिँ अब बर्थडेको लागि भनेर रेडी हुँदैछ। म चाहिँ यसलाई मेकअप गरिदिँदैछु। ल हेर्नुहोस् है त। र यहाँ म चाहिँ योसँग कुरा गरिरहेको छु।
Oh my god.
ल अब हामीलाई चाहिँ धेरै ढिला भएको भएर अब हामी चाहिँ यहाँनिर बर्थडेको यो के के हो, अब भोजन खान लागिरहेको छौँ। ऊ चाहिँ एकदम ल यस्तो छ है त।
ल अब आज त नाच्ने मात्रै हो, पढ्ने होइन।
ल अब हाम्रो चाहिँ यहाँ अब केक काट्ने कार्यक्रम सुरु भई हुन लागिरहेको छ। त्यसको लागि हामी वेट गरिरहेको छौँ।
यस।
मैले चाहिँ खाना पनि खाजा पनि खाएँ। अनि हेर नि यहाँ ऊ फेरि मैले चाहिँ खाजा पनि खाएँ अब किनकि ढिला हुन्छ भनेर।
ल जसमिन पनि अब भाइरल हुनु भइहाल्यो।
यहाँ चाहिँ एकदमै धेरै जाडो छ क्या, अहिलेसम्म जाडो भएको थिएन। ल यहाँ जाडो छ नि, त्यो भएर चाहिँ होइन, तर मलाई चाहिँ एकदम जाडो फिल भयो।
हिमालमा नि त हाम्रो घर हिमालमा हो नि त। हिमाल पनि देखाइदिन्छ।
अहिले चाहिँ गर्मी थियो।
त्यो हिमाल देखाएको थियो, हिमाल पनि छ हाम्रो घर आफै, अनि त्यो भएर जाडो भएको।
ल हिमाल कहाँ छ?
ऊ हिमाल।
डाँडा हुने भयो नि त, डाँडा।
हिमाल।
ल यस्तो छ है त। अब हामी अब केक काट्न गइरहेका छौँ। त्यसपछि अनि खै भनेको ल
हजुर। म चाहिँ के भन्ने, म त यतिकै बस्ने।
अलि मुनि राख्न यसलाई, हल्का मुनि हो नि।